सेवकाईको हरेक वर्ष बित्दै जाँदा जब जब एनिभर्सरी सेलिब्रेसन नजिकै जान्छ, म एउटै कुरा मनमा सोच्ने गर्दछु, परमप्रभु यस मण्डलीप्रति सधैँ विश्वासयोग्य हुनुहुन्छ। के यस मण्डली परमप्रभुप्रति विश्वासयोग्य रहनेछ त? कहिलेसम्म? यस मण्डलीको शिक्षा, यस मण्डलीको आराधना नीति, यस मण्डलीको लक्ष्य, कार्य, सोच, दर्शन र नेतृत्व के उहाँप्रति सदैव विश्वासयोग्य ठहरिनेछ त? के यसको चाहना केवल येशू ख्रीष्ट हुनुहुनेछ त? के यसको जग सधैँ ख्रीष्ट हुनुहुनेछ त? म सधैँ सोच्ने गर्दछु। तपाईँहरूले मत्ती 7:24 देखि 27 सम्म हेर्नुभयो भने, तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, तपाईँले स्क्रिनमा लगाइदिनु भयो भने, यसकारण जसले मेरा यी वचन सुन्छ र पालन गर्छ, म एकजना बुद्धिमान मानिससँग त्यसको तुलना गर्छु, जसले आफ्नो घर चट्टानमाथि बनायो, अनि पानी पर्यो, अनि बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो, र पनि त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। जसले मेरा यी वचन सुनेर पनि पालन गर्दैनन्, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो, अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो, अनि त्यसको ठुलो विनाश भयो। तपाईँहरू धेरैजनाले थ्री पिग्स एन्ड अ वुल्फको स्टोरी सुन्नुभएको छ बच्चामा, है, पढ्नु पनि भएको छ। Straw, wood, brick house. Wolf blows away straw and wood, but not the brick. येशूले पनि एउटा यस्तै कथा आजभन्दा 2000 वर्ष अगाडि आफ्नो अडियन्सलाई सुनाउनु भएको थियो। दुईजना मानिसहरू थिए, एकजना श्याम, एकजना हरि। दुवैजनाको घर बनाउने सपना बोकेर घर निर्माणको कार्यमा दुवैजना अगाडि बढे। दुवैजनासँग सरसामग्री एउटै थियो, साधन एउटै थियो, दुवैजनाको समय र परिवेश पनि एउटै थियो, दुवैजनाको गाउँ र ठाउँ लोकेसन पनि एउटै थियो, दुवैजनाको जोस, मेहनत, बल, सामर्थ्य एउटै थियो, दुवैजनाले भोग्नुपर्ने आँधी बेहेरी स्टोर्म पनि एउटै थियो। तर फरक एउटा मात्र कुरा थियो, घरको जग, the foundation. Shyam माथितिर घर खडा गर्न आतुर हुँदै गर्दा हरि चाहिँ मुनितिर जग खन्न आतुर थियो। श्यामले बालुवामा हलुका माटोमा घर बनाउँदै गर्दा हरिले जमिन खनेर ढुङ्गेनी चट्टान भेटाउने इच्छा गर्दै थियो। यदि तपाईँले लुका 6लाई हेर्नुभयो भने लुका 6ले भन्दछ, एकजनाले जमिनमाथि र जग बिना घर बसायो, अर्कोले गहिरो जमिन खनेर चट्टानमाथि घर बसायो। श्याम र हरि दुवैको घर तयार भयो। दुवै हेर्दा राम्रो र सुन्दर थियो, दुवैको चमक र सजावट रहर लाग्दा थिए। तर एक दिन बाढी र भल आयो, श्यामको घर नष्ट भयो, तर हरिको घर खडा रह्यो। जब म बालुवाको कुरा गर्दै थिएँ, वचन बनाउँदै गर्दा मलाई एउटा जोक याद आयो बालुवाको बारेमा। तपाईँलाई म भनिहाल्छु। एक ठाउँमा कन्स्ट्रक्सन हुँदै रहेछ, ठुलो कन्स्ट्रक्सन हुँदै रहेछ। एकजना मान्छे चाहिँ त्यो कन्स्ट्रक्सनमा गएर त्यहाँको बालुवा, माटो, डर्ट, फोहोर कुराहरू चाहिँ ल्याउने भनेर म्यानेजरसँग कुरा गरेछ। म्यानेजरले सोध्छ, it's okay, फोहोर त हो, डर्ट हो, बालुवा माटो लैजा। उसले ट्रलीभरि माटो भरेर ऊ बोकेर घर गएछ। त्यो मान्छे हरेक हप्ता आउँदो रहेछ, बालुवा र माटो बोक्दै घर जाँदो रहेछ। सेक्युरिटीलाई शङ्का लागेछ, हरेक हप्ता आउँछ, यसले माटो र बालुवा फोहोर मात्र त बोकेर नलानु पर्ने, पक्कै यसले कन्स्ट्रक्सनबाट केही न केही सामान चोरेर अथवा केही न केही फटाकाम त गरिरहेको छ। अनि उसले त्यो बालुवा हरेक हप्ता चाहिँ खोतल्न थालेछ, तर केही पनि भेट्दैन। एक हप्ता आउँछ, लान्छ, बालुवा खन्छ, हेर्छ, सेक्युरिटी गार्डले सबै कुरा हेर्छ, तर केही पनि भेट्दैन। त्यसपछि झन्डै झन्डै कन्स्ट्रक्सन सकिएछ। त्यसपछि त्यो सेक्युरिटी गार्डले त्यो मान्छेलाई सोधेछ, भाइ ल झुट नबोली भन् त, मलाई थाहा छ त यो बालुवा लिन त पक्कै आएको होइन यहाँ, यो कन्स्ट्रक्सनमा तैँले फोहोर माटो बालुवा लिन त पक्कै आएको न, तैँले केही न केही चोरी त गरिरहेको छस्, मैले यत्रो वर्ष पत्ता लगाउन सकिनँ, ल आज साँच्चैको भन, किनकि कन्स्ट्रक्सन पनि सकिने लाग्यो, के चोरिरह तैँले भन भनेको, मैले ट्रली चोरिरह भनेको। ट्रली चाहिँ उसले हरेक हप्ता त्यहाँबाट नयाँ नयाँ ट्रली चाहिँ कन्स्ट्रक्सनबाट चोर्दो रहेछ बालुवाको नाममा। एनिवेज, मत्ती 5 अध्यायदेखि 7 अध्यायसम्मलाई हामी सर्मन अन the Mount भनेर हेर्ने गर्छौँ। येशूले डाँडामा बसेर हजारौँको भिडलाई शिक्षा दिनुभयो। The best sermon ever preached in this world. The word coming out from the Word himself. The word coming out from the author of the word. The word coming with authority from the one in authority. तर जब उहाँले शिक्षा दिनुभयो 5 देखि 7 सम्म, त्यहाँ धेरै हजारौँ मानिसका भिडहरू बसिरहेका थिए। उहाँले त्यो आफ्नो सर्मनलाई, आफ्नो उपदेशलाई, आफ्नो शिक्षालाई एउटा कहानीमा, एउटा कथामा लगेर सिद्ध्याउनुहुन्छ। त्यो जुन हामीले भर्खर सुन्यौँ, wise man and foolish man. यहाँ हजारौँको भिड छ, तर सबैले मेरो वचन पालन गर्ने छैनन्, येशू जान्नुहुन्थ्यो। तर जसले सुनेर पालन गर्छ तिनीहरू चाहिँ बुद्धिमान हुन्, किनकि they are not only the hearers but they are doers. प्रियहरू, everyone in this world is trying to build something. कसैले घर बनाउन चाहन्छ, कसैले परिवार, कसैले करियर बनाउन चाहन्छ, कसैले इमेज र स्ट्याटस, कसैले पार्टी बनाउन चाहन्छ, कसैले राज्य बनाउन चाहन्छ, कसैले नाम त कसैले दाम, कसैले फिजिकल लाइफ, कसैले स्पिरिचुअल लाइफ, कसैले metaphysics. Everyone is building something and they are building their something upon something. They are building their things upon something. They are building their lives, their dreams, their career, their family. They are building their hopes upon something. They are laying their foundation upon something. Maybe your foundation is laid upon money, wealth, or could be your profession, your skill, your beauty, your strength, your knowledge, your education, position, power, maybe some miracles, some supernatural experiences. हरेक व्यक्तिको जिन्दगीको जग केही न केही कुरामा बसालिएको हुन्छ। Only question is, how strong is your foundation? Because storm will come. चाहे तपाईँ विश्वासी होस्, चाहे तपाईँ अविश्वासी, चाहे तपाईँ केनेडियन होस्, चाहे तपाईँ नेपाली, चाहे तपाईँ सेतो, कालो, गोरो, you will certainly face storm in your life. Later or sooner, तपाईँको जिन्दगीमा आँधीबेरी आउनेवाला छ। प्रियहरू, 2015 अप्रेल महिनाको कथा हामीलाई थाहा छ, नेपालले कहिले बिर्सन नसक्ने कथा। 10,000 भन्दा बढी मान्छेले ज्यान गुमाए, कैयौँ धनजन घर सम्पदा भत्किए, धरहरा पनि भत्कियो, कमजोर जग भएका धेरै घरहरू भत्किए, हाम्रो घरको पनि भित्ताहरू चर्कियो। मैले सोचेको थिएँ, सायद हामीले सोचेका थियौँ 1-2 लाखमा ती भित्ताहरू प्लास्टर गरेर प्याचअप गर्न सकिन्छ, मर्मत गर्न सकिन्छ। हामीले इन्जिनियरलाई देखायौँ, इन्जिनियरले हेर्नुभयो अनि भन्नुभयो, प्रब्लम भित्तामा मात्र होइन, प्रब्लम जगमा छ। The problem is in the foundation. कम्तीमा पनि 14-15 लाख लाग्छ यसलाई निर्माण गर्नको लागि, किनकि जगमा चाहिँ पानी पसेको छ, जग कमजोर भएको छ। The crack was not the real problem. The crack was the symptom. The problem was underneath, something underneath. It was rooted underground. We see cracks in our marriages. We see cracks in our families. We see cracks in our children, our profession, our social lives. We see cracks in our churches, cracks in our mental and spiritual lives, our thinking, our cultures, because our foundation is not solid. We are not built upon the rock.
बाइबलले भन्दछ, the storm will come, the flood will come. आँधी भूकम्प नआउन्जेल सबै घर बलिया देखिन्छन्, एउटै देखिन्छन्, सबै सुकिलो राम्रो आत्मिकी देखिन्छन्, स्पिरिचुअल देखिन्छन्, रिलिजियस इन्फ्लुएन्सर हुन्छन्, मोटिभेसनल स्पिकर हुन्छन्, बोली पछि बाइबलका पदहरू कोट गरेर मानिसहरूलाई सुनाउने गर्दछन्। तर जब हावा चल्छ, हावाले भुस उडाएर लैजान्छ। जब बाढी आउँछ, भित्ताहरू पर्खालहरू भत्काएर लैजान्छ। Jesus is categorizing people in two types. He's saying there are two types of people in the world and even in the churches. चाहे संसारमा या मण्डलीमा, यतिसम्म कि उहाँकै वरपर घुम्ने व्यक्तिहरू पनि, उहाँकै साक्षात मुखबाट वचन सुन्ने व्यक्तिहरू पनि, यहाँसम्म कि उहाँलाई पछ्याउने मानिसहरू, यहाँसम्म कि उहाँकै चेलाहरू पनि दुई प्रकारका थिए। एक उहाँको निम्ति ज्यान दिने, अर्को आफ्नो ग्लानी र पापमा ज्यान दिने। There are two types of people. There are going to be many people who claim to be from God, but who are not. There are going to be many people who think they are on the road to heaven, but they are not. There are going to be many people who think they have a solid foundation, but they have not. यसकारण कसैले क्रिस्चियन यस्तो, क्रिस्चियन उस्तो हुन्छ भन्छन् भने म डिनाइ गर्दिनँ प्रियहरू। कसैले पास्टर यस्तो हुन्छ, पास्टर उस्तो हुन्छ भनेर भन्छ भने म डिफेन्ड गर्दिनँ, म आर्ग्यु गर्दिनँ, because not all Christians have the same foundation. Not all pastors and leaders have the same foundation. मैले पनि मेरो जीवनमा देखेको छु, धेरै पास्टरहरू देखेको छु, धेरै विश्वासीहरू देखेको छु। त्यसैले म कहिले पनि पास्टर बन्न चाहँदैन थिएँ, कहिले पनि पास्टर बन्न चाहँदैन थिएँ। जुन इमेज पास्टरहरूको छ नेपालमा विशेष गरेर, म त्यो पास्टरको ट्याग बोकेर म कहिले पनि हिँड्न चाहँदैन थिएँ। एसिसिए पढ्न जान लागेको म युके, कहाँबाट कोरिया पुगेँ, कहाँबाट क्यानाडा आइपुगेँ मलाई पनि थाहा छैन। नेपालमा विरक्त लागेर, दिक्क वाक्क लागेर विदेश पस्नुपर्छ भनेर म युके जान लागेको मान्छे कोरिया पुगेँ। कोरियामा पनि विरक्त लागेर, दिक्क लागेर, वाक्क लागेर, जहाँ नेपाली कम होस्, जहाँ चाहिँ कोही नदेखियोस्, एक्लो सुनसान ठाउँमा आउँछु भनेर सोचेको थिएँ। प्रभुले क्यानाडामा ल्याउनु भयो, जहाँ चाहिँ नेपाली नेपाली छ। सुरु सुरुमा त मैले नेपाली भेटेको पनि थिएन। क्यानाडा आउँदाखेरि म डाउन टाउनमा बस्थेँ, त्यहाँ मैले नेपाली भेटेको थिएन। मैले फेसबुकमा पनि खोजेँ। 2016को कहानी हो यो, जनवरीमा। मैले धेरैलाई म्यासेज पनि गरेँ। पछि एकजना सिस्टरले म्यासेजको रिप्लाई दिनुभयो। पहिला त उहाँले फ्लर्ट गरेको सोचिरहनु भएको रहेछ मैले नेपाली छैन भन्दाखेरि। पछि घरमा बोलाउनुमा म घर खोज्दै जाँदाखेरि बल्ल थाहा पाएँ, त्यो 240 280 वेल्सली स्ट्रिटमा त भर्याङमा पनि नेपाली, लिफ्टमा पनि नेपाली, बाहिर पनि नेपाली, नेपाली बालाजु बस पार्कमा बसे जस्तो बल्ल फिल भयो। त्यसपछि बल्ल नेपालीहरू मैले भेट्न थालेँ। केही समय पश्चात जब मैले नेपालीहरू धेरै देखेँ, सायद पवित्र आत्माको अगुवाईमा मैले सोच्न थालेँ, यति धेरै नेपाली यस टोरोन्टोमा, नर्थ योर्कमा, स्कार्ब्रोमा यति धेरै नेपालीहरू छन्, तर यिनीहरू कहाँ पुग्ने नेपाली खोइ त? उनीहरूलाई प्रभुको बारेमा बताउने नेपाली खोइ त? त्यस बेला मलाई लाग्थ्यो म मात्र एक्लो क्रिस्चियन हो टोरोन्टोमा। मलाई लाग्थ्यो त्यहाँ कोही कुनै पनि चर्च छैन टोरोन्टोमा। पछि हामीले मिसिसागामा एयरपोर्ट छेउमा एउटा चर्च भेट्यो, टिएनसिएफ। त्यहाँ हामीले जोइन गऱ्यौँ। पछि अरू एक दुईजना दिदीबहिनीहरू यहाँ पनि हुनुहुन्छ। हामीले त्यहाँ सङ्गति गर्थ्यौँ, केही वर्ष सेवा सङ्गति गऱ्यौँ। तर टोरोन्टोमा, नर्थ योर्कमा, स्कार्ब्रोमा कुनै पनि त्यस्तो सङ्गति थिएन। त्यसकारण हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ, सायद प्रभुले यस ठाउँमा कुनै एउटा मण्डलीको स्थापना गर्दै हुनुहुन्छ। मलाई कुनै ठुला ठुला मिसन अर्गनाइजेसन, फन्डरेज, अलायन्स गर्नु थिएन। एउटै कुरा गर्नु थियो, यदि मण्डली स्थापना भयो भने त्यो मण्डलीलाई सही जगमा बसाल्नु। एउटै कुरा गर्नु थियो, सही जगमा त्यस मण्डलीलाई खडा गर्नु।
2021 कोभिडको बिचमा अघि तपाईँहरूले भिडियो हेर्न पाउनु भएन, अनफर्चुनेटली, सरी। भाइले, हाम्रो सौरभ भाइले धेरै मिहिनेत गरेर लामो भिडियो बनाउनु भएको थियो, एक्सपोर्ट हुन सायद सकेन, टेक्निकल प्रब्लम भयो। तर त्यहाँ देख्नुहुन्थ्यो, हामीले 2021मा अनलाइनदेखि सङ्गति सुरु गऱ्यौँ, त्यहाँबाट हामी डाउन्सभ्यू पुग्यौँ, डाउन्सभ्यूबाट स्कार्सडेल, अहिले हामी यहाँ प्रभुको सङ्गति आराधना गरिरहेका छौँ। कतिचोटि मण्डलीमा सासाना कुराहरू तलमाथि हुन्छ प्रियहरू, तर यसको जग ख्रिस्ट हुनुहुनेछ, त्यो मेरो जहिले पनि अठोट थियो। यसको शिर ख्रिस्ट हुनुहुनेछ, यसको चाह, यसको चाहना ख्रिस्ट हुनुहुनेछ, यस मण्डलीको लक्ष्य, उद्देश्य, आशा, भरोसा ख्रिस्ट हुनुहुनेछ, यसको दुलाहा ख्रिस्ट हुनुहुनेछ, यस मण्डलीको पहिलो र अन्तिम प्रेम ख्रिस्ट हुनुहुनेछ। Only Jesus and Jesus and Jesus and nothing else. यस मण्डली अन्य कुराको पछि कुद्ने छैन, बट जिजस। यस मण्डली अरू कुरालाई पछ्याउने छैन, बट जिजस। यस मण्डलीले कुनै कुरासँग आफूलाई साटफेर कम्प्रोमाइज गर्ने छैन, बट जिजस। यस मण्डलीले अरू कुराको महिमा खोज्ने छैन, बट जिजस। यस मण्डलीले आफ्नो राज्य, किङडम खोज्ने छैन, but Jesus. Not our vision, not our kingdom, not our mission, not our desire, not our fame, not our name, but Jesus. यस कोठामा भएका हरेक विश्वासीलाई म भन्न चाहन्छु, the flood will come. The flood will come. Your life will be shaken. You will go through the turmoil. But are you standing on the firm foundation? You are in the church does not mean you are in Christ. You stand in the pulpit does not mean you are standing in Christ. If your foundation is not Christ, but anything else, you will perish. बाइबलले भन्दछ प्रियहरू, ए तपाईँको जग बलियो छ, ए तपाईँको जग ख्रिस्ट हुनुहुन्छ भने सायद कतिपटक तपाईँले बाटो बिराउनु होला, तपाईँ कतिचोटि गलत दिशामा जानु होला, लाग्नु होला, गलत कार्य गर्नुहोला, नराम्रो काम गर्नुहोला, but you will return back to Jesus. You will return back home. मैले पनि जीवनमा धेरै गल्तीहरू गरेको छु, मैले पनि जीवनमा धेरै गलत निर्णयहरू गरेको छु, धेरै गलत कुरालाई पछ्याएको छु, but now I'm back. जब रुखको बिरुवाको जरा बलियो हुन्छ भने कतिपटक पात ओइलाउँछ, त्यसको डाँठ, काण्ड, स्टेम पनि ओइलाउँछ, तर अर्को वर्ष फेरि नयाँ पालुवा पलाएर आउँछ, because the root is still strong. त्यसको फाउन्डेसन, त्यसको जरा बलियो छ। Maybe you have seasons, sometimes high, sometimes lows, sometimes full of zeal, sometimes flickering, but as long as you are rooted in Christ, you will make a comeback. You will come back. But the question is, what is your foundation? What is your foundation? What is the foundation of your family? What is the foundation of your ministry? What is the foundation of your church? What is the foundation of your life? तपाईँ कतिजनालाई थाहा छ Leaning Tower, Leaning Tower of Pisa, इटलीमा एउटा लिनिङ टावर छ। झन्डै झन्डै 5 मिलियन भिजिटर्सले वर्षमा भिजिट गर्ने गर्छन्। 185 फिट अग्लो छ। केही वर्षको लागि त्यो क्लोज भएको थियो, किनकि त्यो ढल्किँदै गएको छ। केही वर्षको लागि रोकेर उनीहरूले रेनोभेट गर्दै थिए। 25 मिलियन डलरभन्दा बढी उनीहरूले खर्च गरे। 110 टनभन्दा बढी उनीहरूले डर्ट फोहोरहरू त्यो घरबाट निकाले, but they could not do much. तिनीहरूले केही पनि गर्न सकेनन्। एक दिन जब भूकम्प आउँछ त्यो ढल्नेछ भनेर इन्जिनियरहरू डराउँछन्। एक दिन त्यहाँ आँधीबेरी आयो भने त्यो ढल्नेछ भनेर उनीहरू डराउँछन्। एक दिन केही पनि नआयो भने पनि त्यो बिस्तारै बिस्तारै आफै ढल्छ भनेर डराउँछन्, because त्यसको जमिन एकदमै कमजोर छ, सफ्ट। त्यसको ग्राउन्ड, त्यसको फाउन्डेसन एकदम सफ्ट छ, बालुवा छ इटलीमा। हुन त घर बनाउनेले कसैले पनि पछि घर भत्कोस् भनेर सोचेर बनाउँदैन। कसैले चाहन्न घर भत्केको, परिवार भत्केको, सेवकाई भत्केको, आत्मिक जीवन नष्ट भएको। And not everyone is bad in every places, in every time, in everything. Not everyone is bad. मेहनत गरेकै हुन्छ, मूर्ख भए पनि उसले राम्रो काम गरेकै हुन्छ, आफ्नो सम्पूर्ण पैसा लगानी गरेकै हुन्छ, खर्च पनि गरेकै हुन्छ, रात दिन परिश्रम गरेको हुन्छ, सिमेन्ट बोकेको हुन्छ, ढुङ्गा बोकेको हुन्छ, फलाम बोकेको हुन्छ, महिनौ महिनौ सपना बोकेर सजावट गरेको हुन्छ। मन राम्रो छ, व्यवहार राम्रो छ, परिश्रम राम्रो छ, सत्कर्म, दान, धर्म, च्यारिटी, डोनेसन, हेल्प सबै गरेकै हो लाइफमा। असल जीवन, कसैलाई चोट नपुर्याउने जीवन जिउने प्रयास गरेकै हो, कसैलाई हानि नगर्ने जीवन जिउने प्रयास गरेकै हो। तर अफसोस, the foundation is weak. विश्वासीहरू चर्चमा गएकै हो, ढोकामा स्वागत गर्न बसेकै हो, खाजा खाना बाँडेकै हो, जुत्ता चप्पल हेर्न बसेकै हो, सरसफाइ गरेकै हो, अन्य सेवामा इन्भल्भ भएकै हो। कुनै मान्छे सधैँ नराम्रो हुन सक्दैन। धेरै पटक राम्रो गर्ने प्रयास गरेकै हो, but they do everything upon the sand. They do everything, but they do everything upon the sand. बालुवामा पानी खनाए जस्तै। चाहना राम्रो भए पनि जुन कुराको ध्यान दिनुपर्ने हो त्यो कुरामा ध्यान नदिएपछि, वचन सुनेर पनि पालन नगरेपछि, केयरलेसको कारण, घमण्डको कारण, इग्नोरेन्टको कारण, जिद्दीपनको कारण, ख्रिस्टलाई मुख्य स्थानमा राख्नुपर्ने साटो आफूलाई मुख्य स्थानमा राखेर ख्रिस्टलाई तल राखेको कारण, ख्रिस्टलाई प्रार्थनामा प्रभु प्रभु मालिक भने पनि आफ्नो मन मर्जीको मालिक आफू भएको कारण घर भत्कन्छ, घर तहस नहस हुन्छ। कति विश्वासीले सुरुमा घरको जग चट्टान बसालेकै हुन्छन्, चट्टानमै बसालेको हुन्छन्, तर बिस्तारै they start replacing their foundation. चट्टानलाई सुनसँग साट्न थाल्छन्, चट्टानलाई संसारिक माया प्रेमसँग साट्न थाल्छन्, चट्टानलाई ओहदा र पदसँग साट्न थाल्छन्, चट्टानलाई स्वार्थ र रिस डाहासँग साट्न थाल्छन्, चट्टानलाई भुस र परालसँग साट्न थाल्छन्। प्रभु भन्नुहुन्छ, I am no more your first love because you have forsaken your first love. You have sold your first love. What is your foundation? जसले प्रभुलाई चिन्नुभएको छैन, आज पहिलोचोटि हाम्रो निम्तो स्वीकार गरेर यस ठाउँमा आउनुभएको छ, जसले आफूलाई म क्रिस्चियन होइन भन्नुहुन्छ, listen, the storm will come, the flood will come, the rain will fall. बाढी, फ्लड धरतीबाट आउँछ, तर रेन, झरी स्वर्गबाट आउँछ। The flood comes from the earth, but the rain comes from heaven. If you survive the flood, you won't survive the rain. You won't survive the judgment of rain. जुन परमेश्वरको आउँछ। एक दिन सबैजना उहाँको न्यायको अगाडि उभिनै पर्छ। न्यायको झरी पर्दै गर्दा यदि तपाईँको खुट्टा चट्टानमाथि छैन भने you will sink, तपाईँ डुब्नुहुनेछ। किनकि बाइबलले भन्दछ, the only rock that can save you is Jesus Christ. किनकि तपाईँ र मलाई त्यो न्यायबाट बचाउनको लागि, तपाईँ र मलाई जीवन दिनको लागि, तपाईँ र मलाई ती फ्लडबाट, ती रेनबाट छुटकारा दिनको लागि Jesus died on the cross to save you from that judgment, from that flood, that rain. Be wise to build your life not upon shallow temporary things, but upon rock. Upon rock, only Jesus. There are only two courses of action, prayer. Either sand or rock. Either narrow road or highway. Either fruitful tree or fruitless tree. म बिचमा बस्छु, म बालुवा र चट्टान दुईटालाई मिसाएर मिक्स गरेर घर बनाउँछु। Not in his kingdom, because his kingdom belongs to him. There is no middle ground. बिचमा बसेर पान पसल थाप्न पाइँदैन प्रियहरू। You have to choose, either you gonna stand on rock or you are off the rock. There is no middle ground. In his kingdom, there is no mocktail. There is no hybrid. There is no lukewarm. Either you are in or out. Decide today. Be wise to build your rock. अन्त्यमा प्रियहरू, 4 वर्ष या 40 वर्ष, Jesus is the only foundation of this church. Amen. Pastor म हुँ या अरू कोही, लिडरसिपमा तपाईँहरू हुनुहोस् या अरू कोही, यो कुर्सीहरूमा तपाईँहरू हुनुहोस् या अरू कोही, बट यो चर्चको शिर, यो चर्चको हेड, यो चर्चको चेयरम्यान, यो चर्चको shepherd will be always Jesus alone. Amen? Because this church is founded by Jesus, founded upon Jesus, and founded for Jesus. It is only for Jesus. आउनुहोस् एकछिन आफ्ना आँखाहरू बन्द गर्नुहोस्। हामी प्रभुलाई भन्नेछौँ, यदि तपाईँहरू कसैले पनि आजको दिन आफ्नो घरलाई चट्टानमाथि बनाउन चाहनुहुन्छ भने तपाईँलाई यो मौका छ प्रियहरू। यदि तपाईँहरू प्रभुबाट हराइरहनु भएको छ, भागिरहनु भएको छ, फेरि फर्केर आउन चाहनुहुन्छ भने तपाईँलाई यो मौका छ।